ल साथीहरू, अब फागुन 21 गते हुने निर्वाचनमा एक मात्र पार्टी भनेको रासपा हो। अब भावी नेपालको कार्यदिशा कोर्ने पार्टी भनेको रासपा हो। एक नम्बरको पार्टी भनेकै रासपा हो है। अब रासपामा मतदान गर्न म सबैलाई अपिल गर्छु। अब पुरातनवादी पार्टीहरूलाई किन भोट गर्ने, काङ्ग्रेस एमालेलाई किन भोट गर्ने, माओवादीलाई किन भोट गर्ने भन्ने कुरा हुन्छ है। अब काङ्ग्रेस एमालेको पनि दुई तिहाई नजिकको सरकार, बहुमतको सरकार हामीले हेरेकै हो। माओवादी र एमालेको पनि दुई तिहाईको सरकार, दुई तिहाई नजिकको सरकार हामीले हेरेकै हो। यिनीहरूले जनताप्रति उत्तरदायी भएनन्। भ्रष्टाचार भो, घुसखोरी भो, अनियमितता भो, अत्याचार भो, उद्योग कल कारखाना बन्द भए, शैक्षिक अवस्था बिग्रिँदै गयो, स्वास्थ्यको अवस्था बिग्रिँदै गयो, रोजगारीहरू सिर्जना गरेनन्। यिनीहरू आफू तस्कर गर्ने, तस्करलाई पोस्ने, सरकारी जग्गा अपचलन गर्ने, सरकारी जग्गा आफ्नो नाममा बनाउने, भ्रष्टाचार कुम्ल्याउने, यी खालको प्रवृत्ति काङ्ग्रेस एमाले माओवादीमा देखियो। त्यो भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गरौँ है साथीहरू।